लास्ट यो सबै योहरूको नामहरू एकचोटि भन्न पर्यो। अघि एक्सिलेटर, ब्रेकदेखि लिएर अघि मैले सुरुमा के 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 भनिदिएँ, योहरूको नामहरू।
यो चाहिँ एक्सिलरेटर, यो ब्रेक, यो क्लच, यो चाहिँ ह्यान्ड ब्रेक।
ब्रेक, क्लच, अनि यो नो, यो चाहिँ गियर। अनि केही भन्दा मिस्टेक हुन्छ, केही नि हुन्न, त्यो थाहा नपाएरै सिक्ने त हो, होइन?
अहिले न्युट्रलमा छ।
न्युट्रलमा छ। अनि यो?
यो क्लच।
क्लच, यो क्लच, यो ह्यान्ड ब्रेक, यो hand brake, hand brake. Side light कुन हो रे?
साइड लाइट यहाँबाट बल्छ।
बल्छ, होइन? अनि स्टेरिङको टोटल राउन्ड कति हुन्छ?
दुईटा।
दुई राउन्ड, ओके, नाइस। वाइपर चाहिँ?
वाइपर चाहिँ यहाँबाट हुन्छ।
यहाँबाट कतिवटा स्टेप हुन्छ?
तिनवटा।
तिनवटा। अनि चाबी अफ गर्ने बेला कति स्टेप?
दुईटा।
दुई स्टेप। अनि स्टार्ट गर्ने बेला?
तिन स्टेप।
तिन स्टेप, ओके, नाइस। ल, डे वान हो बहिनीको। अब डे फर्स्टमा अब हामी मुभ हुन लाग्छौँ। ब्रिफिङहरू सबै सिद्धियो। अब ल, पहिला ब्रेक छोड्न पर्यो। खुट्टा चाहिँ ब्रेककै माथि राख्नुपर्छ, स्ट्यान्ड बाई। अब क्लचलाई चाहिँ बिस्तारै छोड्नुपर्छ है। अब बेसरी वात्त छोड्यो भने चाहिँ अफ हुन्छ। ल, क्लच फुल, पहिला क्लच फुल। अब चाबी स्टार्ट। ल भयो। अब क्लच बिस्तारै छोडेर होल्ड गर्नुपर्छ है। हो, होल्ड। अब मुभ भइरहेछ नि त, होइन? अब नर्मली राम्रोसँग मुभ भइसक्यो। अब क्लच चाहिँ फुल छोड्न पर्यो। ओके, खुट्टा चाहिँ त्यही माथि स्ट्यान्ड बाई नै राख्नु पऱ्यो है। अब टर्निङ आयो। अब पहिला इन्डिकेटर डाउन, राइट साइडको बल्यो। अब घुमाउनु पऱ्यो स्टेरिङ बिस्तारै, थोरै गर्दै घुमाउनु पऱ्यो। ओके, हो, अझै थोरै, अझै थोरै, अझै अलिकति राइट स्टेरिङ थोरै। अब अपोजिट टर्न गर्नुपर्छ है, गाडी सिधा भएपछि।
भयो, फेरि गर्नु, म फेरि गर्छु।
होइन, केही हुन्न, ठिक छ।
यो त भएन।
थोरै राइट। फर्स्ट डेमा यस्तै, सबैको यस्तै हुन्छ सुरु। थोरै अझै राइट स्टेरिङ। ओके, अब साइड लाइट। अब टर्न बिस्तारै। ओ, अझै थोरै, अझै थोरै। गाडी कसरी टर्न भइरहेको याद गर्ने। अब अपोजिट। हो, सिधा भएपछि फेरि सिधा गर्नु पऱ्यो है। अब साइड लाइट निभिरहेको छ अघिबाट, थाहा छ कि थाहा छैन? कसरी निभेछ?
आफै निभ्यो।
आफै आफै भन्दा पनि स्टेरिङ ठ्याक्क अपोजिट घुमाउने बेला चाहिँ अफ हुन्छ। जस्तै अब पहिला राइटको बालिन्छ नि त साइड लाइट, होइन? राइटको बालेर हामीले अभियसली स्टेरिङ राइट टर्न गर्छ। राइट टर्न गरिसकेपछि अनि गाडी सिधा भएपछि फेरि अपोजिट लेफ्ट गर्छ नि त। हो, त्यो लेफ्ट टर्न गर्ने बित्तिकै निभ्ने हो कि साइड लाइट। ल, स्टेरिङ सिधा पहिला, साइड लाइट डाउन, बल्यो है। साइड लाइटको साउन्ड आइरहेछ है। अब टर्न, अझै अलिकति, अझै अलिकति, अझै अलिकति। ल भयो है। अब सिधा भएपछि अपोजिट गर्नु पऱ्यो। अब फास्ट निभ्यो साइड लाइट है। हो, साइड लाइटहरू चाहिँ धेरै जस्तो म्यानुअल कारहरूको यसरी नै हो निभ्ने साइड लाइट है। ओके, ठिक छ। अहिले अब हामी उता त्यो एउटा स्पट छ कि रोक्ने, त्यहाँ रोक्ने प्र्याक्टिस गर्नुपर्छ है। ल, पहिला साइड लाइट, ल टर्न। सकेसम्म हात त्यसरी भित्र हाल्न चाहिँ हुँदैन है, माथि स्टेरिङबाटै माथि राखेर घुमाउनु पऱ्यो। ल, अब अपोजिट। ल, अब ऊ त्यहाँ त्यो दुइटा लाइन छ नि उता अगाडि पछाडि सेतो लाइन, त्यहाँ पुगेर चाहिँ पहिला क्लच फुल थिच्ने, अनि मिररमा चेक गर्ने, लाइन देखिन्छ, अनि ब्रेक युज गर्ने। ल, पहिला अब क्लच थोरै यता राइट। ल, क्लच फुल प्रेस, मिररमा चेक। ल, ब्रेक अलिअलि। गाडी भाइब्रेसन गरिरह नि त, होइन? यो क्लच यो फुल नभएको भएर हो कि। क्लच फुल भएन, ब्रेक युज गर्यो भने चाहिँ गाडी भाइब्रेसन गर्छ, अफ हुने चान्सेस पनि हुन्छ। अहिले हामी स्लोमै थियो नि त, स्लोमै हुने बेला चाहिँ पहिला रोक्ने बेला क्लच फुल थिचेर अनि ब्रेक थिच्न पऱ्यो है। ल, अब पहिला ब्रेक छोडिदिने, अनि खुट्टा चाहिँ त्यहीँ हटाउनु हुँदैन, स्ट्यान्ड बाई राख्नु पऱ्यो त्यहीँ। हो, त्यसरी। अब क्लच एकदम बिस्तारै। ओके, अब नर्मली मुभ भइसक्यो, होइन? अब क्लच फुल छोडिदिने। Okay, nice. अब इन्डिकेटर अहिले टर्न गर्ने होइन है, टर्निङतिर पुग्न पऱ्यो है। ल, अब टर्न। ल, स्टेरिङ अझै अलिकति। ओके, ल ठिक छ, ठिक छ। अब गाडी सिधा भएपछि opposite one round. Okay, nice. ल ठिक छ, अहिले चाहिँ मुभमेन्ट मिल्यो है। ल, अब थोरै राइट, सिधा, साइड लाइट। अब भित्र हाल्नु हुँदैन है, हात भित्र हाल्नु हुँदैन, माथिबाटै घुमाउनु पऱ्यो। अब अपोजिट। ओके, अलि हामी चाहिँ आउट अफ लेन भएछौँ, थोरै यता लेफ्टमा आउनु पऱ्यो अब। ल, स्टेरिङ अझै यता लेफ्ट, राइट भयो त्यो चाहिँ। ल, यो लेफ्ट ह्यान्ड यता स्टेरिङमा, राइट ह्यान्ड हो त्यसरी, थोरै यता लेफ्ट टर्न। ओके, अब सिधा स्टेरिङ, फेरि थोरै राइट, राइट उता हो है, यता लेफ्ट हो। ठिक छ, झुक्किन्छ सुरुमा। थोरै राइट। ल, अब सिधा है।
ओके, अब फेरि साइड लाइट। ल, बिस्तारै टर्न गर्नुपर्छ अब। ओके, ठिक छ। यस डे फर्स्टमा हुने चाहिँ हो कि नर्मली क्लच ब्रेकहरू। अब अपोजिट टर्न। गाडीलाई सुरुमा हिँडाउन सिक्ने, रोक्न सिक्ने, अनि यो टर्निङहरू मिलाउने, स्टेरिङको कन्ट्रोलहरू मिलाइसकेपछि अनि बल्ल डे अनुसारको स्टेपहरू बढ्दै जान्छ। अनि थोरै राइट, फेरि सिधा। अब साइड लाइट। ओके, अब टर्न। नाइस, ठिक छ। अब चाहिँ त्यहाँ रोक्न, अब चाहिँ राम्रोसँग रोक्न ट्राई गर्नुपर्छ है। क्लच चाहिँ फुल हुनु पऱ्यो, अघि फुल थिएन नि त होइन। पहिला क्लच फुल थिचिदिने राम्रोसँग, त्यसपछि बिस्तारै ब्रेक युज गर्नुपर्छ। क्लच थिचेर मिरर हेरेर अनि बल्ल ब्रेक युज गर्ने हो है। सिधा स्टेरिङ, थोरै राइट स्टेरिङ, ल फेरि सिधा, क्लच फुल प्रेस। यो मिररमा लाइन देखिन्छ। ल ब्रेक, देखियो लाइन यहाँ?
अँ।
ठिक छ, रोकेको मिलेछ अहिले, ठ्याक्कै स्पटमै परेको छ। ठिक छ, अगाडि सब ठिक छ। ल अब मुभ है। पहिला ब्रेक छोड्न पऱ्यो, खुट्टा हटाउनु भएन, क्लच एकदम बिस्तारै। ओके, अब नर्मली मुभ भइसकेपछि के गर्नु पऱ्यो? क्लच फुल्ली छोडिदिने होइन। ल ठिक छ, अब साइड लाइट बलेन है। स्टेरिङ बाङ्गो राखेर बाल्यो भने चाहिँ अलिकति राम्रोसँग बल्दिन्न साइड लाइट। सिधा राखेर बल्यो भने चाहिँ बल्ल अलिक प्रपरली। अझै अझै टर्न। ला गयो, नालीमा गयो, नालीमा गयो। ल ठिकै छ, केही भएन, आत्तिन भएन। क्लच चाहिँ एकचोटि हो, अब बिस्तारै छोड्नु पऱ्यो क्लच। गाडी यता आउँछ अनि स्टेरिङ सिधा गर्ने त। ल स्टेरिङ अपोजिट। ल ठिक छ, किन प्यानिक हुनु हुँदैन। प्यानिक नभइकन फेरि अब के गर्यो भने चाहिँ हामी मुभ हुन्छ भनेर ठ्याक्क त्यो स्टेप सम्झिने अनि फेरि मुभ हुने। प्यानिक भयो भने त बिर्सिन्छ नि त, अब के गर्ने के गर्ने भन्ने हुन्छ। ल अब साइड लाइट फेरि। Okay nice. ल ठिक छ, हाम्रो आजको टाइम सिद्धियो। अब पार्क गर्नुपर्छ। पार्क गर्ने बेला नि गाडीलाई चाहिँ सकेसम्म सिधा राख्ने ट्राई गरौँ। डे फर्स्ट हो त, भने जस्तो सिधा त हुँदैन, भए पनि ट्राई गर्ने होइन, पछि पछि काम लागिरहेको छ। ल यतै राइट टर्न गर्नुपर्छ है। अब राइट फुल, अनि ल पहिला अब क्लच फुल प्रेस, एकछिन सिधा भएपछि बल्ल सिधा गर्नु पऱ्यो। ल अब स्टेरिङ सिधा, क्लच नछोडिकन। ब्रेक। यो स्टेरिङ उल्टो भयो है, सिधा गर्नु पऱ्यो यता लेफ्ट। ओके, यो भयो। क्लच फुल हुनुपर्छ है। अनि गियरलाई न्युट्रल गरिदिने, अनि ह्यान्ड ब्रेक बटन प्रेस नगरिकन माथि पुल, चाबी चाहिँ तल दुई स्टेप, 1 2। कस्तो भयो त फर्स्ट डे?
राम्रो भयो।
राम्रो भयो? सकिन्छ होला सिक्न? इजी नै फिल सकिन्छ होइन? ढुक्क अलिअलि कन्सेप्टहरू बुझ्दै गएपछि इजी हुन्छ है, गाह्रो हुँदैन त्यति, पछि नर्मल हुँदै जान्छ, दिनअनुसारको स्टेप बढ्दै जान्छ है। ल डे सेकेन्डमा चाहिँ अब स्टेरिङ कन्ट्रोलहरू मिलाउन पर्छ।